तेरा रे परब देवी खाँडो खेली
दार्चुलासहित सुदूरपश्चिम प्रदेशमा र देशका विभिन्न ठाउँमा यस वर्षको गौरा पर्व भव्यताका साथ मनाइएको छ। यो वर्ष भदौ शुक्ल पञ्चमीदेखि आरम्भ भएको सुदूरपश्चिमेलीहरूको महान तथा मौलिक पर्व गौरा 15 गते अठवाली अर्थात् दुर्वाष्टमीका दिन हर्षोल्लासका साथ विधिवत रूपमा समापन गरिएको हो। दार्चुला, बैतडी, डडेलधुरासहित सुदूरपश्चिमका पहाडी जिल्लामा गौरा सम्पन्न भइसकेपछि पनि गौराकै अवसरमा गौरा सम्पन्न भएको करिब एक हप्तासम्म खेडी, धोडी, लमधोडी, कफलफोडी नाममा गौरा मेला मनाउने चलन रहेको छ। पञ्चमीदेखि आरम्भ हुने गौराको पहिलो दिन महिलाहरूले घर घरमा तामाको भाँडामा बिरुडा 5 प्रकारका अन्न भिजाएर गौरा पर्वको विधिवत रूपमा सुरुवात गरेका थिए। भदौ शुक्ल पञ्चमीका दिन भिजाइएका बिरोडा भोलिपल्ट षष्ठीका दिन नजिकका धारा तलाउ वा पोखरी नौलामा लगेर धोइएको थियो। त्यस्तै सप्तमीका दिन गौरा देवीलाई नजिकैको मठ मन्दिर वा गौरा घरमा भित्र्याएर पूजा अर्चना गरी विवाहित महिलाहरूले धूप धागो अर्थात् मन्त्रिएको एक प्रकारको धागो चढाएका थिए। अठवाली अर्थात् अष्टमीको दिन व्रत बसेर गौरा पर्व मनाउने स्थल गौरा खालाको आँगन वा मठ मन्दिरहरूमा पार्वती र महेश्वरको पूजापाठ गरी भव्यताका साथ गौरा पर्व मनाइएको छ।
हरिका परोसा राजै बरो पाए।
गौरा हर्षोल्लासपूर्वक सकिए पनि यस क्षेत्रमा लगातार भइरहेको वर्षाका कारण खेडी धोडी भने प्रभावित भइरहेका छन्। गौरामा अठवालीको फल फट्काएपछि विसर्जन गरिएको गौरामा दुब धागो लगाउने, बिरोडाले पूजा गरेर शुभ आशीर्वाद दिने लगायतका चलन पनि छन्। पूजाआजा सहित विभिन्न शक्तिपीठमा खेल खेल्ने, दमाहा बाजा बजाउने लगायत गतिविधि गरेर खेडी धोडी मनाउने चलन रहिआएको छ। खेडी धोडी मनाउने क्रम जारी रहे पनि वर्षाका कारण प्रभावित भइरहेको स्थानीयहरूले बताएका छन्। दर्जनौं शक्तिपीठहरूमा खेडी धोडीको अवसरमा गौरा मेला लागिरहेको छ।